तैँले साँच्ची किन ज्याकेट नलगाएको होइन? तल त जाडो हुन्छ त।
भित्र न्यानो हुन्छ नि त।
हो र? के को लागि हो?
ए अलिकति रोटी पोलौँ भनेर।
ए
आज के बिटा छैन।
धानको बिचा लाउने अरे हौ खेतमा, अनि खेताला लगाइदिने सबै थोक भन्दा यो छिटो हुन्छ पम्पै माङ्वा हाङ्वा र गुरुबाउले दिएको माङ्वा हाङ्वा उता माङफुल मागो पनि।
ए हजुर हजुर, ए हजुर हजुर। खाना नखाएको? चम्ची नै रहेन रहेछ नि है।
चम्ची छैन।
अँ रहेछ नि। हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज मौसम अलिक उदास जस्तो देखिन्छ। आज चाहिँ हामी विशेष गरेर हाम्रो यो अब कुल पूजाहरू सुरु हुनु लागेको छ हाम्रो घरको पनि। अब मङ्सिर सुरु भएपछि हाम्रो जातिको भनौँ न यो उधौली पर्व सुरु हुन्छ नि त, सुरु भइसक्यो अब यति बेला। त्यस कारणले गर्दा यति बेला चाहिँ हामी उधौली पूजाहरू गर्छौँ, त्यसलाई हामी कुल पूजा पनि भन्छौँ होइन। यो देख्दैहरूको झन्डा हामी त्यसलाई माङ निसा भन्छौँ। त्यो निसाहरू फेर्ने कामहरू हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ घरको कुल पूजा गर्नुभन्दा अगाडि यो सम्पूर्ण आफ्नो यो भनौँ न विभिन्न प्रकारको गालीहरू भयो होइन, श्रापहरू भयो अथवा नराम्रो वचनहरू भयो, हामीले कसैलाई प्रदान गरेको छौँ अथवा कसैले हामीलाई गरेको छ भनेदेखि चाहिँ ती सम्पूर्ण कुराहरूलाई चाहिँ मेटाउनु पर्ने हुन्छ कुल पूजा गर्नुभन्दा अगाडि भन्छ, अनि मात्रै पूजा लाग्छ भन्ने चाहिँ एक खालको विश्वास छ, जनविश्वास। त्यही कारणले गर्दा सबभन्दा पहिला चाहिँ हामी त्यो श्रापलाई चाहिँ वहन गर्ने काम गर्छौँ खोलामा। घरको चाहिँ सम्पूर्ण परिवारहरू बसेर होइन, अब सबै जान सकिँदैन, अनि म चाहिँ त्यसमा सहभागी हुन जाँदैछु। पहिला हामी त्यो वहन गर्छौँ क्या, भनेको बगाउँछौँ त्यो श्रापहरू, हामीले दिएको श्राप पनि अनि हामीले लिएको श्राप पनि। त्यो बोल्ने क्रममा कसैलाई नराम्रो वचन गरिएको हुन्छ अथवा कसैले पनि हामीलाई पनि नराम्रो वचन गरेको हुनसक्छ। त्यस कारणले गर्दा ती सम्पूर्ण नराम्रो वचनलाई चाहिँ त्यो आत्मविश्वासको लागि हो खास चाहिँ होइन, एक खालको यो धार्मिक एउटा प्रचलन छ हाम्रो चाहिँ, अनि त्यो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो बहन्ती गरेर मात्रै अनि चाहिँ घर घरमा हाम्रो चाहिँ कुल पूजाहरू सुरु हुन्छ क्रमैसँगले। त्यस कारणले गर्दा हामी चाहिँ त्यो खोलामा त्यो गाली श्राप बगाउनु भन्छ, त्यसमा समावेश हुनको निम्ति, समाहित हुनको निम्ति हामी जाँदैछौँ। म चाहिँ जाँदैछु, सानो एउटा बहिनी पनि छ, दिपाहरू चाहिँ जाने भ्याउँदैन, अनि हाम्रो बाबाहरू चाहिँ अघि नै हिँडिसक्नु भयो होला। त्यतातिर जाँदैछौँ, त्यो सम्बन्धीको भिडियो लिएर आउँदैछौँ। जाने क्रममा बाटोमा देखिएको दृश्यहरू तपाईँहरूको स्क्रिनमा सेयर गर्नेछु। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला भन्ने आशा पनि गरेको छु, आशा गरेको छु अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु र अन्तसम्म हेरिदिनु होला र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। त्यस्तै गरेर चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त साथीहरू। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल हामी चाहिँ लाग्दैछौँ साथीहरू। टोपी आज लगाएको, चिसो पो लाग्यो यसले त, अर्को टोपी पनि बोक्नु बोकेको छु मैले। गएको ल, दिपा चाहिँ लुगा धुँदैछ। आइज बहिनी, उहाँ अम्बक टिपेर लानुपर्छ बाटोमा खाने, केही नखाइ हिँडेको भोक लाग्छ नि। जाऊ साथीहरू, हामी अम्बक टिप्न आएको नि, अम्बक पनि टिपेर लाने बाटोमा खानुको लागि। अम्बक त सबै पाकेछ अब त। ओइ के हुन्छ हुन्छ, दे अम्बक झोलामा हाल्छु साथी। लाग्यो हाम्रो बहिनी ओह्रालो, अब दुईजना जाने हो। अम्बक सम्बक टिपेको छ, एप्पल बोकिएको छ, केरा पनि बोकिएको छ। मैले केरा चाहिँ खानु हुँदैन र बोकी चाहिँ राखेको। अझै तिमीहरूको बुवाले अझै जा हेऱ्यो नि रहेछ, यता यता साइड साइडबाट हिँड्नु, हिलो रहेछ नि हो, त्यताबाट हिँड्नु। लाग्दैछौँ हामी तेर्सो बाटो होइन त बहिनी?
साह्रै जाडो छ आज चाहिँ।
के खायो तिमीहरूले हिजो खानामा?
खानामा
के को सब्जी खायो?
हामीले गुन्द्रुक
गुन्द्रुक र आलु।
होइन, गुन्द्रुक मात्रै
गुन्द्रुक त मलाई कस्तो खाउँ लागेको थियो, कहाँ थियो हौ गुन्द्रुक?
कति छ त्यहाँनिरकोमा।
गुन्द्रुक त मिठो हुन्छ नि। अब हिँड्नु थालेपछि त्यो जाडो साडो कहाँ पो पुग्छ त।
तपाईँलाई पो तातो तातो लुगा लाग्नु,
तैँले साँच्ची किन ज्याकेट नलगाएको होइन? तल त जाडो हुन्छ त।
भित्र न्यानो हुन्छ नि त।
हो र? मरिन्छ होला हौ जाडोले। आज हाम्रो सानो बहिनी कुदाइमा पऱ्यो साथीहरू,
यो मोडल अङ्कलले
स्पिड गइन्छ, तर उहाँबाट बिस्तारै गइन्छ नि त। यो बाजेहरूलाई भेटिन्छ कि भनेर कुदेको मात्रै नि। यहाँ दुई तिनजना बाजेहरू पनि हुनुहुन्छ नि त साथीहरू।
गयो।
त्यहाँबाट चाहिँ बिस्तारै जाने हो यहाँबाट चाहिँ। ल बहिनी, हामी चाहिँ दुईजना मात्रै जाँदैछौँ है साथीहरू, हाम्रो सानो बहिनी र म। बाजेहरू चाहिँ अघि अघि हुनुहुँदो रहेछ, हामी पो ढिलो भइरहेछौँ नि बहिनी।
हजुर।
आमामा कुदायो नि ओह्रालो आज हामीलाई। ए लड्छ है, धन्न लड्यो यार हाम्रो सानो बहिनी। हैट आमामा, अप्ठ्यारो अप्ठ्यारो बाटो छ नि साथीहरू। यो बाटो चाहिँ अलिकति अप्ठ्यारै छ क्या, अप्ठ्यारो बाटो छ, ओह्रालो छ। अनि फेरि जुत्ता अलिक चिप्लिने खालको छ मेरो चाहिँ,
मेरो
झन्डै झन्डै लड्यो है। बढाएको बाटो गएको भए त कुरो टिपाएर साध्य हुन्थेन रहेछ, यहाँ त खुल्ला रहेछ त अनि, होइन हो।
मेरो चाहिँ टिप्नु पर्छ, मेरो त टिप्नु पर्छ नि।
अप्ठ्यारो बाटो बल्ल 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 सक्यो। अब चाहिँ हामी ठुलो बाटोबाट हल्ली हल्ली हिँडिरहेको छौँ है साथीहरू। ठुलो बाटो आएपछि त आनन्द हुँदो रहेछ त होइन बहिनी?
आनन्द हुन्छ, तर खुट्टा दुखेर मन
हो र, तर जुत्ता लाउनु पर्छ नि त।
अनि पार्लरको बाजेले चाहिँ चप्पल खोल्नुपर्छ भन्छ, अनि चप्पलै लगाउनु।
ए आज फेरि हामी खोलामा डुब्नुपर्छ नि त होइन बहिनी, पानीमा।
हजुर। फेरि मेरो पेन्ट चाहिँ
ल यहाँ चाहिँ बाजेहरूलाई भेटाइ, आइ झन्डै मरियो हौ, कम्ती कुदिनौ नि हौ हामी त। ढिलो भयो जस्तो लाग्यो, ढिलो त भएको छैन होला हौ है। यहाँ
दुईजना मात्रै हो।
दुईजना मात्रै। अब यहाँबाट त ए को आउने अरे त्यहाँबाट? ए कस्तो मजाको हजुरआमा पनि हुनुहुँदो रहेछ। हजुरआमालाई जिउ गर्नु पर्यो। कस्तो मजा, के को लागि हो?
ए अलिकति रोटी पोलौँ भनेर आज
ए
ए धानको बिटा लाउने अरे हौ
खेतमा बिटा छैन,
ए हजुर हजुर,
खेतमा, अनि खेतालाले नि सबै थोकभन्दा यो छिटो हुन्छ।
ए हजुर हजुर,
पुरी पोलिरहँदा ढिलो हुन्छ, बरु सेलरोटी घुमाइदियो भने छिटो सजिलो।
त्यही त नि, बरु सेल घुमायो भने सजिलो। यो चाहिँ हाम्रो काकी, त्यस पछाडि हजुरआमा।
अन्त
बाजेहरूले फेरि छोडिहाल्नु भयो नि हामीलाई।
अन्त
कस्तो मजाको ठाउँमा आइपुग्यौँ है साथीहरू हामी, मजाको ठाउँमा क्या यो बस्ती। यो चाहिँ मेरो ससुराली गाउँ हो। यहाँ चाहिँ अधिकारी छेत्रीहरूको बसोबास रहेको ठाउँ। अहिले मैले गफ गरेको जुन हजुरआमा हुनुहुन्थ्यो उहाँ पनि अधिकारी छेत्री दिपाको चाहिँ हजुरआमा नै पर्नुहुन्छ। कता त्यता हो र बहिनी, यता हो, यता
मेरो नङ मैला भयो।
हो। अनि यहाँ चाहिँ तोरी छर्नु भएको रहेछ, तोरी बारी रहेछ, पानी घुमिरहेछ तोरी बारीमा।
तोरी हो,
तोरी कस्तो मजाको है, तोरीको साग कस्तो मिठो हुन्छ त बहिनी, खाएको छस्?
तोरीको साग खाएको
लु जाउँ, अब फेरि बाजेहरूलाई भेटिहाल्छौँ, बाजेहरू यताबाट घुम्नु भयो होला कि
होइन, यही बाटो जाँदा।
हो।
अँ
यहाँ हामी चाहिँ तोरी बारीबाट जाँदैछौँ, पानी घुमिरहेको रहेछ बस्ती। अब हामी चाहिँ यो खापुङ बस्तीतिर जाँदैछौँ।
यो दिदीको घर होइन, ए दिदीको
खापुङहरू हाम्रो लिम्बूहरू, लिम्बू समुदाय मा चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी यो अधिकारी बस्तीबाट चाहिँ ओह्रालो झर्दैछौँ।
ल बाटै छैन त,
मेरो ससुराली छ ए, कोदो लडेछ नि, धेरै फलेपछि कोदो लड्छ नि, यसरी लड्छ चाहिँ बिस्तारै नि।
कसरी हो?
बाटो अप्ठ्यारो छ, अप्ठ्यारो अलिकति हो। अब त्यहाँदेखि मूल बाटो भेट्यो, हो त्यतै बाटो देखिँदैन है।
जङ्गल बाटो
यहाँ तल त मूल बाटो आइहाल्यो नि फेरि। अब त्यो खोला तरेर, यो खोलालाई के खोला भन्छ ल भन्नु बहिनी?
होइन,
यसलाई आसन खोला भन्छ,
सानो खोला
आसन खोला। आमा ल आसन खोला होला यो खोला तरेछ।
फर्स्ट टाइम सुन्दैछु। होइन, उकालो जाँदैछ नि बाजेहरू उकालो
चाहिँ बर्खामा मात्रै ठुलो हुन्छ नि साथीहरू यो खोला, बर्खामा त तर्नु पो सक्दैन यो खोला त, अहिले चाहिँ सुकेछ। अब चाहिँ हामी खापुङहरू बसोबास गरेको क्षेत्रतिर प्रवेश गऱ्यौँ।
यस्तै खोला हुन्छ तर
हौ गल्यो नि हौ, कुदेको कुदेकै आएको। बाजेहरूलाई बिचमा भेट्यौँ, फेरि छोडेर जानु।
बाजेहरू उता बाटो जानुभयो फेरि।
के आउँदै हुनुहुन्छ हौ? होइन, बाजेहरूले छोड्यो नि हामीलाई।
बाजु अर्को बाटो जानुपर्छ।
म एकछिन हजुरआमाको 86 87 वर्ष पुग्नु भएको हजुरआमाले काम गरिरहेको भिडियो लिइरहेँ नि त मैले, त्यो भएर। ढिकी जाँतो अहिले हराउँदै गरेको हाम्रो चाहिँ टेक्नोलोजी हो, त्यसलाई चाहिँ संरक्षण गर्न हामी नेपालीहरूले सकेनौँ।
मैले फर्स्ट टाइम
वास्तवमा त्यो चाहिँ एकदम संरक्षण गर्नुपर्ने टेक्नोलोजी है, ढिकी जाँतो घट्टा होइन। ल आइपुग्यौँ है साथीहरू हामी खापङ बस्ती, मामा हुनुहुँदो रहेछ घरमा। बल्ल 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 आइपुग्यौँ क्या। अब चाहिँ हामी यहाँ तल खोलामा जान्छौँ, सबैजना गइसक्नु भयो जस्तो पो छ। मामा सेवारो सेवारो है मामा, गइसक्यो पो होला साथीहरू।
जाँदैछ।
ए
होइन, जम्मा हुँदैछ, बनाउँदै होला।
हजुर, ए हजुर, हामी पुग्छौँ नि मामा। हुन्छ ल यहाँ आइपुग्यौँ हामी, यहाँ आइपुग्यौँ, सबैजना हुनुहुन्छ यहीँ। ल है नमस्ते, सेवारो सेवारो।
भाग्यमानी हुनु, जिउमा रोग कष्ट नलाग्नु, धेरै धेरै पढ्नु, ज्ञानी हुनु, ल भाग्यमानी हुनु।
अब मलाई
चिरञ्जीवी भाग्यमानी छिटाको जिउमा रोग कष्ट नलागोस्, सही हुनु, गरिलगेको काम सफल सफल हो, सफल।
सेवा गरेँ है।
ल जिउमा रोग कष्ट नलागोस्, सही छिटाको
निनीले आशीर्वाद दिनुहुँदैछ है।
मनमा शान्ति शान्ति रहोस्, शान्ति शान्ति शान्ति,
यता चाहिँ हाम्रो बाबालाई टिका लगाइदिनु हुँदैछ निनीले।
मनमा शान्ति रहोस्, शान्ति, रोग कष्ट नहोस्। सबैभन्दा माबुबाट नानी गयौँ, फेरि नानीलाई पनि दिइराख्नु पऱ्यो।
माबुबाट ल्याउनु भएको निनी जानुभयो नि निनी त? ए ल हुन्छ हुन्छ, निनीलाई धेरै धेरै धन्यवाद पुग्नुभयो।
यो चाहिँ यो चाहिँ
हामी चाहिँ खै त्यो समय भएर मन नभएर होला नगएको नि हामी चाहिँ।
माउ हावाले हो त,
मेरो चाहिँ स्कुलले गर्दा पनि अलिकति भ्याइन।
यो चाहिँ अन्न पानी धन सम्पत्तिको यो चाहिँ अन्नको मामीले गर्यो, तिमीलाई दिएँ नि।
हजुर अब निनीले यत्रो ठुलो कुरा दिनुभयो, हामीले चाहिँ के दिनु? निनीलाई चाहिँ दिएपछि दिनु पऱ्यो नि, यो चाहिँ निनीलाई दिनु पऱ्यो हौ म फेरि।
अबै ल है, उसो भए ल है, ल है, यो चाहिँ म चाहिँ अहिले भरे अब यो त कता मनपर्छ, यो त यो थिए भने त म त भातै चाहिँदैन।
ल बुढी मान्छेलाई अब योभन्दा त हजुर मनपर्छ निनीलाई। ए ल
नातिनी बुवालाई दिएँ नि यो हाम्रो मसिनो सिम्बलले चाहिँ बिसाउँदैन नानी, त्यसले चाहिँ बिसाउँदैन।
सुटुनी भन्छु म त। सिमल चाहिँ मिठो हुन्छ ल, बडा लिनुहोस् है। हजुर लिनुहोस् न।
यो सुटुनीले चाहिँ कसो हुँदाखेरि चाहिँ ग्यासलाई अलिक कडा बनाउँछ, छाती पनि डढ्छ, तातो त झन् खानै हुँदैन, छाती डढ्छ होइन।
हो त, अलिक छातीमा पो डर छ त यसले त। हो त, सिमल तरुल खाँदैछौँ हामी चाहिँ।
अलिक धेरै खुन है भनेको चाहिँ एक झ्याङ खुनेछ कि म पनि सकिनँ खुन्नु, त्यति पो, कति पनि उसिनेन रहेछ।
ए ल अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ खोलामा पूजा हुने ठाउँमा, यहीँ तलतिर
तल अझै तल।
उहीँनिर ऊ पर। ल बाटोमा हाम्रो धेरैजनासँग भेट भयो है अब यी है। आहा, यो तल हाम्रो पूजा लगभग लगभग सुसम्पन्न हुँदै रहेछ।
हाम्रोमा बस्नुभयो पर।
निकै बेर बस्यौँ नि भाइहरूकोमा, यहाँ चिया खाएर।
यहाँ भर्खर भर्खर भेला होइन, के पनि हुँदैन, के पनि हुँदैन।
ए अँ रहेछ।
रुखमा सुखमा त्यहाँदेखि परम्बा रुख।
ल त नानी,
हुन्छ।
लाबुङहरूको नाम पुगेको छैन है अन्दाजी।
त्यहाँ सद्दु पल्बु एक ठाउँ हो, फुल अक्षता एक ठाउँ गरेर मिलाउनु पर्छ। अब वारिपारि देव कलश अहिलेको हाम्रो टपरा भयो भने यसमा पनि चामल हालौँ ल, टपरामा खपाउँ। यसमा पानी दुईवटा ल। अब यसलाई टक्क बाँधेँ कि चामल हाल्नुपर्छ।
केमा यसमा हाल्नुभएको?
अरूले भनेअनुसार चाहिँ यति चाहिँ सूर्यबहादुर लादुङ, भोगीवीर, हिन्दू,
यहाँ अघि हाम्रो अन्त एउटा फुलहरू पनि झुन्डाइदिउँ ल यसो।
पानी कि तेल हो दाजु?
यो त पानी, यो कलशमा त पानी हो कि, यहाँ फुल लगाएकै छैन क्या, फुल लाउनु बाँकी छ।
ए बाचा
यो कम्पाउन्डभित्र चाहिँ छिर्नु पर्यो।
मामाले च्यापरुङ लिएर आउनु हुँदैछ नि त।
तल साइला मामा र
बसाइ हेर हेर फफङ कति बस्छ बसाइ हेर अनि बस्ने भयो।
है
तर तन्केछ नि हौ, कैलाश दाईको तनाइ परेछ नि त।
के अरे छाला ए उयो पाउनु भएको छ त त्यो काट्ने डोरी?
होइन त
यो डोरी पाउनु भएको छ?
बाँधेर
धन्न नि हौ तल ए
कस्तो मजाले बज्ने भएछ त हौ।
रमेशले ए मैले भनेको थिएँ नि त।
कैलाश दाई दह्रो तन्केछ है।
अलिकति म
पुग्छ के अरे दाजु?
हुन्छ अलिअलि यसो अलिकति म यता
हामीले चाहिँ अघि ग्रहण गऱ्यौँ है टिका। अब बाजेलाई
कन्तै माङ्वा हाङ्वा र गुरु बाउले दिएको माङ्वा हाङ्वा हान्नु उता माङफुलो माबुबाट
भन्नु
माबुबाट बाजे
बाउले दिनुभएको।
निकै यम्बा खोलामा जानु पनि अब सकिँदैन
सोल्टीले लगाइदिनु पर्ने मैले लगाइदिनँ अब।
अलिकति म है। अब यो आजको हाम्रो यो सकमुरा लुङ्गिम भन्छ है, सकमुरा वदेममा सेवाको बारेमा है अलिकति म अब एक दुई शब्द अब माङ सेवा सभा लाम्बाबाट चाहिँ भन्दैछु ल। ल यो आज हाम्रो 2081 साल नै होइन, अहिले 2081 साल मङ्सिर महिनाको आज 8 गते है, शनिबार चाहिँ अब हामी यो समालबुङवासी होइन, किराँत धर्मावलम्बी एउटा सम्पूर्णको है, अब अहिले चाहिँ योलाङदे मुबे वा सेवा भन्छ है। अलिकति है यहाँहरूले ध्यान यसो लिनु होला, योलाङदे मुबे वा सेवा, सेवाको पनि याम हुन्छ क्या समय। अब पछि हामी चैत वैशाखमा गर्ने, फागुन चैतमा गर्ने थोलाङदेङ खिबे वा सेवा भन्छ है। अहिलेको चाहिँ योलाङदे मुबे वा सेवा, चासोक सेवा पनि भनिन्छ। अब नयाँ बाली चढाउने अब समय हो होइन, त्यसलाई चाहिँ हामी योलाङदे मुबे वा सेवा भनेर चाहिँ अब हाम्रो मुन्धुमले भन्छ है। अन्त योलाङदे मुबे वा सेवा अब गर्ने अब समय भयो है, सबैको चासोक सेवा अब नयाँ बाली एउटा चढाउने समय हुँदा भयो। त्यसै कारण अब हामी प्रत्येक घरले अब यसरी साकमुरा गाली सब बगाउँदै अब सेवा गर्नु त अलिक असम्भव होइन भएकोले गर्दा चाहिँ हामी एउटा सामूहिक एउटा भेला भएर चाहिँ हामीले सबैको एकैपल्ट यो साकमुराहरू गाली सब बगाएर चाहिँ हामी भोलि पर्सिदेखि चाहिँ हामी यो लाङदे मुबेवा सेवा चासोक सेवा हामी सुरु गर्दैछौँ है। यसमा चाहिँ अब हामीले के भन्दाखेरि हामी पहिला अब बितेर जाने भयो होइन, जान अन्जान अब कति गाली श्रापहरू थियो भने चाहिँ त्यो हामी अब हामी सेवा गर्दाखेरि गर्ने अब मुईहरू आशीर्वादहरू चाहिँ त्यो गाली श्राप थियो भने चाहिँ त्यसले हामीलाई छेकिन्छ होइन, त्यो हामी चाहिँ पाउँदैनौँ। र त्यो गाली श्राप चाहिँ बगाएपछि चाहिँ हामी शुद्ध भएपछि चाहिँ हामीले गरेको सेवाहरू चाहिँ सफल हुन्छ भन्ने हाम्रो एउटा मुन्धुमी एउटा मान्यता होइन, हाम्रो औँसीमाङहरू होइन, एउटा हाम्रो महात्माहरूले आत्मदर्शी हाम्रो चाहिँ सिद्ध पुरुषहरूले एउटा भनेको एउटा उहाँहरूको एउटा सेवा खाउन होइन, उपदेश अनुसार चाहिँ अलिकति म यहाँ भन्दैछु है ल। उपदेश अनुसार चाहिँ है आज हामीले चाहिँ तपाईँ हामी सबै एउटा यहाँ समालबुङवासी किराँत धर्मावलम्बीले चाहिँ हाम्रो सामूहिक एउटा सकमुरा लुङ्गी है गाली सब भन्तीको यो एउटा कार्यक्रम चाहिँ हामीले हामी सहभागी छौँ। र हामी अहिले अब अलिकति यसो बत्तीहरू बालौँ है, त्यहाँबाट हाम्रो अलिक धेरै अब मुन्दुम भएको कारण बत्ती बालौँ, एकपल्ट यसो सुमलेङ सेवा चढाउँ, यसो एउटा यो हाम्रो देव कलासहरू पूजन गरेपछि एकछिन एक दुईजना यहाँ बसेर एक दुईजना यसो बाहिर फेर एकछिन बस्दा पनि केही पनि फरक पर्दैन। मुन्दुम हामी यहाँ पढिरहन्छौँ। अब मुन्दुम पढिन्जेल त एक डेढ घन्टा त गाह्रो पनि हुन्छ होला कसै, अब यसो बाहिर फेर गएर गफ गफ गरेर एकछिन अहिले भरे सद्बी पल्बी होइन, सब्बी पल्बीलाई चाहिँ यारिन चारिन भन्छ है हाम्रो भाषामा। त्यति बेला हान्ने बेलामा चाहिँ फेरि हामी यहाँ बोलाउँछौँ, त्यति बेला चाहिँ हामी यहाँ सहभागी हौँ। र बस्ने अब इच्छुकहरू त बस्दा पनि भयो, नभए बस्नु सकिएन होइन, साह्रो पऱ्यो भने एकछिन यसो बाहिर फेर गएर यसो चियापान अलिअलि यसो खाएर यसो सद्बी पल्बी आउने हान्ने बेलामा आउँदा पनि हुन्छ है। सेवा निगे सेमामा सेवा सम्बाङ्गे सेमामा सेवा हो ससङ हो से सेन्दी सेवाको इ सेवा र ओके सिङ्गेन भानुमा सोधुङ्गेन लेपु हाङ माङ्गे नारा तिनारा माङ्ला चियाहरू यहाँनिर चियाहरू लिएर यसो यता मिलाएर खाँदा हुन्छ।
चियाको पनि व्यवस्था मिलाउँ है। काम गर्नेहरूको पनि यहाँ सबै हामी नामाकरण गरेर बगाइदिन्छौँ। हो
यदि कामै गर्छ भने
कामै यदि गर्छ भने।
फेरि त्यो पनि सबै त्यो पनि सहभागी नै हो नि त, त्यो काम गर्नेको। केरेकले पयो ठिकेपाङ एछि आए है अब के हो बा नाम्दी लादी धान्दी उन्दी पानु हिनी गाँसे तुम्यानले तगिमो सुम्बोङ हुवा अनो यामु थे मे धोक्सिङ थे सोपमा खापुरे मे रेप्सिङ खापो सोपमा थेगे मे आक्सिङ मे सोपमा तङ्या सोपमा लामदेक मेजेक लामदेक लेजिरी लेत तोदो भनेको चाहिँ त्यो आठवटा मुल्क मिसेको पनि हुन्छ होइन। हो त्यस्तो छ सुमजिरी सुम भनेको चाहिँ त्रिवेणी। ल अब त
दाजु यो बत्ती कति बेला हो?
अब
अपाङ यता अरे एउटा भाउजू, यता दिनु भाउजू, यता दिनुहोस् अरे एउटा।
उकालो यसलाई ढाडको लागि बस है बल्दैन यसलाई यस्तो गरिदिनु ल। हो यो यहाँबाट यसरी बगाउनु पर्छ नि। उसले माइक खोलामा बोलाउँछ नि, हो नि त हो। लिएर आएको
डाइरेक्ट पो त है।
डाइरेक्ट
यो हो नि चामल लगाइदियो।
चामल लगाइदिन्छु नि। कस्तो
ला जाडोले टाउको दुख्यो नि त।
तर खोल्सीमा
अलि अगाउटै रोपेको थिएँ कि
होइन मामा, योपालि यो कोसे बालीको सिजन थिएन रहेछ, कहीँ फलेन।
होइन, सबैकोमै नै भन्यो।
अँ कहीँ फलेन।
माबु पनि हेरे भानिस, माबु पनि यस्तै भयो।
हो हो
अनि यसो भयो नि त हुन्डी बेसी भएछ।
हो। आम्मामा, यति बेला यस्तो साग है, हाम्रो त भर्खर रोप्दैछौँ त हौ। यो चाहिँ साग बुन्नु हुँदो रहेछ। हो, चोरी दिएछ नि बहिनीको नि। ला यो चाहिँ हामी के अरुण भाइले रोप्नु भएको होला साग होला यो है।
होइन फुल्छ अलिक दिन हेर्न ढाल्ने बेला भइगयो नि। यो त पत्ता र फुलले त म त किन्नु
यहाँ पूजा सकेर हामी अब यहाँ खानामा लाग्यो, दाल खाना खाइदिउँ होला अलिकति। ल सुरु गरौँ है।
पुग्यो जस्तो लाग्यो है।
कान्छी दिदीको, कान्छी अनि माइलो दिदी, ए कान्छी बहिनीको।
कता? ए धनराज दाजु भित्र दाजुलाई दिउँ न, धनराज दाजुलाई भित्र सिटिङ रुममा हुन्छ, सिटिङ रुममा बस्छ।
यता।
कता कता हौ?
ए बोजूलाई ठुलो
यहाँ त निकैजना पो आँट्दो रहेछ त।
अँ रहेछ हौ, किचन त खुल्ला रहेछ।
खुल्ला रहेछ नि।
त चिन्दिनँ त, कसको छोरी पो हौ?
भनिदेऊ न कसको छोरी नि।
उसको चाहिँ अनुहारैबाट चिनिहालेँ मैले, ठ्याक्कै बाउ रहेछ नि त।
उयसमा त्यो कराईमा उयो छैन तेल, त्यो अलिक तेल तेल धेर हुन्छ ल, त्यो मैले
यहाँनिर खाएँ त मैले
यो दाल चाहिँ कता लगिदिनु पर्ने हो?
तेल सबै छ ग्यासमा।
ठक्कसँगले। विशेष चाहिँ यता थिएछ, मैले क्यामेरा डुलाउनु पर्ने। खाना नखाएको चम्ची नै रहेन रहेछ नि है।
चम्ची छैन।
अँ रहेछ नि।
है म खाइदिन्छु।
ल साथीहरू, अब चाहिँ बिदा माग्ने बेला भएको छ। हाम्रो पूजा पनि सकियो है राम्रोसँगले। आज मौसम चाहिँ अलिकति चिसो चिसो छ। चिसो चिसो मौसममा खोलामा पानीमा डुबेरै भए पनि सेवासावाहरूले चाहिँ पूजा अर्चना गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र यो चाहिँ तल हाम्रो खापुङहरूको बसोबास रहेको ठाउँ, खापुङ गाउँ पनि भनिन्छ यसलाई। अनि यहाँ चाहिँ हाम्रो धर्मावलम्बीहरू धेरै भएको कारणले गर्दा हामी प्रायः यतै सेवाहरू लगाउने गर्छौँ। र आजदेखि उता चाहिँ हाम्रो उधौली सेवाहरू, घरको उधौली सेवाहरू पनि हामी सुसम्पन्न गर्छौँ। अब पालै पालो नुवागी पूजा भन्छ नि होइन, चासोक पनि भनिन्छ, चासोक तङनाम। अनि त्यसको लागि चाहिँ आज चाहिँ ढोका, आजबाट चाहिँ ढोका खोल्यो र यही सम्बन्धीको भिडियो आज लिएर आएको थिएँ तपाईँहरूको समक्ष, तपाईँहरूको स्क्रिनमा। विशेष गरेर पूजा अर्चना भन्दा पनि गाउँठाउँको चाहिँ एउटा राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउनु थियो। र यो ठाउँ पनि अत्यन्त सुन्दर छ। यो सुन्दर ठाउँको दृश्यहरू तपाईँहरूको स्क्रिन सेटमा सेयर गर्नु पाउँदा खुसी लागेको छ। सायद मन पराइदिनु भयो जस्तो मलाई लाग्छ। मन पऱ्यो भने कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु नभुल्नु होला। यो चाहिँ हाम्रो इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङ सूर्योदय नगरपालिका वडा नम्बर 5बाट चाहिँ यो अहिले यो दृश्यहरू हजुरले हेरिराख्नु भएको छ। अनि आजको भिडियोलाई चाहिँ तपाईँहरूको सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अबको भिडियोलाई यही नै अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। आगामी दिनहरूमा आउने हरेक विघ्न बाधाहरूलाई प्रकृतिले समाधान गरिदियोस् भन्न चाहन्छु। नेक्स्ट ब्लगमा भेट हुने नै छ। तबसम्मको लागि मैले नमस्ते अर्पण गरेँ। Bye bye.